उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले मापसे लगायतका सड़क नियम उल्लंघन गरेका नागरिकलाई ट्राफिक प्रहरीको ड्युटी गर्न लगाएको छ। कारबाहीमा परेका उनीहरूलाई काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न सड़क बुथमा बिहान 9 बजेदेखि स्वयंसेवक भन्दै कार्यालयले सड़कमा उतारेको हो। उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले मंगलबार फेसबुकमा स्ट्याटस लेखेर महिनावारीको समयमा 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नु नपर्ने घोषणा गरेका थिए। त्यसको साटो मापसे लगायतका कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवकको रूपमा खटाइने बताएका थिए। गृहमन्त्री रवि लामिछानेको यो घोषणा भोलिपल्टैबाट कार्यान्वयनमा आएको हो। अर्थात मापसे लगायतका विभिन्न ट्राफिक कारबाहीमा परेकाहरूलाई ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालिएको हो। सिंहदरबार गेट, माइतीघर, भद्रकाली, पुतली सड़क, पद्मोदय मोड, सातदोबाटो चोक लगायतका विभिन्न स्थानमा उनीहरूलाई खटाएका हुन्। बुधबार मात्रै 604 जनाले उपत्यकाका विभिन्न चोकहरूमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका हुन्। गृहमन्त्री रवि लामिछानेको घोषणाको कार्यान्वयन स्वरूप सचेतना कक्षा लिन आइपुगेकाहरूलाई सड़कमा उतारिएको हो। उपत्यका ट्राफिक प्रहरी महाशाखाका एसएसपी श्रेष्ठका अनुसार कार्यालयमा केही समय सचेतना सम्बन्धी कक्षा दिएपछि उनीहरूलाई फ्लोरेसेन्ट ज्याकेट लगाएर फिल्डमा खटाइन्छ। हरेक समूहको साथमा एकजना प्रशिक्षित ट्राफिक प्रहरी हुने गर्दछ। उनीहरूले अब सड़कमै उभिएर आफ्नो सुरक्षा पनि हेर्नुपर्ने र ट्राफिक प्रहरीलाई पनि सहयोग गर्नुपर्ने हुन्छ। उपत्यकामा 1800 ट्राफिक प्रहरी व्यवस्थापनमा खटिन्छन्। तीमध्ये कम्तीमा 300 महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिले दैनिक कम्तीमा 3000 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। तीमध्ये सचेतना कक्षा लिनुपर्नेहरू दैनिक 600 जना हुने गरेका छन्। मादक पदार्थ सेवन, मापसे, तीव्र गति, रातो बत्ती उल्लंघन र लेन ब्रेकमा कारबाही गरिएकाहरूलाई 1 घण्टा ट्राफिक प्रहरीसँगै ड्युटीमा खटाइन्छ। अहिले काठमाडौँको माइतीघर, सिंहदरबार, भद्रकाली, पद्मोदय मोड, पुतली सड़क, भक्तपुरको सूर्यविनायक, सल्लाघारी र ठिमी तथा ललितपुरको सातदोबाटो र चापागाउँ दोबाटो स्थित ट्राफिक प्रहरी बुथमा उनीहरूलाई खटाइएको हो। मापसे, लेन क्रस लगायतका विभिन्न कारबाहीमा परेकाहरूले जरिवानासँगै 1 घण्टा सचेतना कक्षा लिनुपर्ने नियम छ। तर अब जरिवानासँगै ट्राफिक प्रहरीले शारीरिक श्रम समेत गराउन थालेको भन्दै कतिपयले यसको विरोध गरेका छन्। यसलाई स्वयंसेवक भनेर प्रचार गरिएको छ। यसरी धेरै मानिस प्रभावित हुने गृह मन्त्रालयको वेबसाइटले राखेको पनि छैन। महिला ट्राफिक प्रहरीको विषयमा लिएको निर्णयलाई धेरैले स्वागत गरे पनि नागरिकलाई जबरजस्ती सडकमा ड्युटी गराउने नियमको विरोध भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कानूनमै नभएको कुरा लादेर गृहमन्त्रीले कानूनी शासनको उपहास गरेको बताउँछन्। सड़क नियम उल्लंघन गरेकाहरूलाई ट्राफिक स्वयंसेवक बनाउने भए पनि अपराध गरेकाहरूलाई भोलि चोर समात्न पठाउने भन्दै उनले प्रश्न समेत गरे। हामी हुकुमी शासनमा छैनौं नि, कसैलाई लाग्यो भन्दैमा नागरिकमाथि लाद्न मिल्छ, कानून हुनु परेन उनले भने। ट्राफिक नियम उल्लंघन गर्नेलाई सड़कमा खटाउने गृहमन्त्रीको पछिल्लो नियम हास्यास्पद रहेको समेत उनले टिप्पणी गरे। सबै निर्णयहरू सार्वजनिक नगरिने बताउँदै मन्त्रालयको सूचना अधिकारीका अनुसार गृहमन्त्रीको पछिल्लो निर्णय सृजनात्मक भएको दावी गरेका छन्। ट्राफिक व्यवस्थापनमा सरकारवालाहरूको ध्यान जान आवश्यक छ। सधैँ ट्राफिक मात्र खटिरहने तर अरूले नियम उल्लंघन गरिरहने हुँदा अवस्था जटिल बन्दै गइरहेको छ। प्रहरीको प्रयासमा नागरिकको साझेदारी बढ्ने विश्वास गरिएको बताइएको छ। उनले अब बारम्बार नियम उल्लंघन गर्नेहरूलाई ट्राफिक प्रहरी भएर 4 घण्टा सडकमा उभिँदाको पीड़ा महसुस गराउन पनि पछिल्लो नियम लागू गरिएको बताएका छन्। यद्यपि हालका लागि एकजनालाई 1 घण्टामा सडकमा उभ्याउन खटाउन थालिएको बताइएको छ। कतिपयले ट्राफिक बन्न मापसे गर्नुपर्ने भयो भनेर प्रचार पनि गरेको सुनियो, तर त्यस्तो होइन। यो सचेतनाकै लागि एक हिस्सा हो। सडकमा पठाउन अघि उनीहरूलाई ओरिएन्टेसन पनि दिइन्छ। उनीहरूलाई मात्रै सडकमा रहने पनि होइन, त्यहाँ ट्राफिक प्रहरी पनि हुने गर्दछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।